ल सबैलाई गुड इभिनिङ। आज हामी रिप्रोडक्सनको पार्ट 2 पढ्छौँ। के पढ्छौँ भन? पार्ट 2 पढ्छौँ। र पार्ट 2 मा हेर मेरो नानी बाबुहरू हो, मैले हेडिङ बनाइसकेको छु पार्ट्स अफ फ्लावर भनेर। कुनै पनि फ्लावरमा कतिवटा पार्ट्स हुन्छ, हामी एउटा एउटा कुरा गर्छौँ। भन कतिवटा हुन्छ?
चारवटा।
चारवटा हुन्छ। Very good. एउटा भनेको के हो भन? एउटा, ए कसको आवाज आइरहेछ, म्युट गर। एउटा भनेको के हो? एउटा भनेको क्यालिक्स। र क्यालिक्सको स्ट्रक्चर युनिटले हामी के भन्छौँ?
सेपल्स।
सेपल भन्छौँ। भेरी गुड भाइ। त्यस्तै दुई नम्बरमा क्यालिक्स पछि के हुन्छ? कोरोला हुन्छ। के हुन्छ भन? कोरोला। र कोरोलाको युनिट के हुन्छ भन? यसको युनिट हुन्छ पेटल। के हुन्छ? पेटल। त्यस्तै 3 नम्बरमा हेर, कोरोला पछि के हुन्छ भन? एन्डोसियम। एन्डोसियमको युनिट के हुन्छ भन? यसको युनिट भनेको स्टामेन हुन्छ। के हुन्छ भन? के हुन्छ?
स्टामेन।
हो। त्यस्तै अर्को भनेको गाइनोसियम। गाइनोसियमको युनिटलाई हामी के भन्छौँ?
Carpel or pistil.
यसलाई हामी कार्पेल भन्छौँ और यसैलाई हामी के भन्छौँ भन? पिस्टिल भन्छौँ। ल अब त्यसपछि यहाँ हेर न, अब हामी के भन्छौँ? यो जुन 1 नम्बर र 2 नम्बरको छ क्यालिक्स र कोरोला, यो भनेको फ्लावरको एसेन्सियल पार्ट हो कि नन एसेन्सियल पार्ट? इक्जाममा यही सोध्छ। यो भनेको नन एसेन्सियल पार्ट हो र हामी नन एसेन्सियल पार्टलाई के पनि भन्छौँ भन? भेजिटेटिभ पार्ट। कुन पार्ट भन? Vegetative part. त्यस्तै अर्को हेर, अर्को भनेको के छ? एन्ड्रोसियम र गाइनोसियम। र एन्ड्रोसियम र गाइनोसियम भनेको यो दुईटा भनेको एसेन्सियल पार्ट हो कि नन एसेन्सियल पार्ट हो भन? यो दुईटा भनेको एसेन्सियल पार्ट हो, एसेन्सियल पार्ट। र यही एसेन्सियल पार्टलाई हामी के पनि भन्छौँ? रिप्रोडक्टिभ पार्ट। के भन्छौँ? रिप्रोडक्टिभ पार्ट भन्छौँ। किनकि यो पार्टहरूले के गर्छ भन? रिप्रोडक्सनमा मद्दत गर्छ। के गर्छ भन? मद्दत गर्छ। त्यही भएर हामी के भन्छौँ? Reproductive part. ल अब त्यसपछि अर्को क्वेसन सोध्न सक्छ। के सोध्न सक्छ? अलरेडी सोधिसकेको छ। ल एउटा हामी क्वेसन लेखिहालौँ, त्यसपछि झन् क्लियर हुन्छ मेरो नानी बाबुहरू। Which of the following is male reproductive part of flower?
Androecium.
यो बकवाल ल अप्सन त लेख्न देऊ। अप्सन एमा पेटल, अप्सन बीमा टेपल, अप्सन सीमा कार्पेल र अप्सन डीमा के हुन्छ भन? स्टामेन। ल अब भन एबिसिडी के हुन्छ?
Stamen. Option D.
Stamen.
यसको चाहिँ डी हुन्छ। के हुन्छ भन? डी। यो भनेको male reproductive part of flower हो। ल त्यसपछि हेर न, एउटै क्वेसन चाहिँ मेरो नानी बाबुहरू हो धेरै तरिकाले सोध्न सक्छ। के गर्न सक्छ भन? धेरै तरिकाले सोध्न सक्छ। अर्को क्वेसन हेर, अर्को क्वेसन यहाँ लेख्दैछु म। फास्टमा के लेख्छु लेखिसकेँ यहाँ। यहाँ मेलको सट्टा के हुन्छ भन? पक्का मेलको सट्टा यहाँ मैले लेखिसकेँ फिमेल, फिमेल। र अब भन एबिसिडी के हुन्छ?
C carpel.
Option C carpel.
हो, सी हुन्छ। के हुन्छ भन? सी हुन्छ कार्पेल। हेरेको हेरेनौ, एउटै क्वेसन धेरै तरिकाले सोध्न सक्छ। ल त्यसपछि यो त बुझिसक्यो यति। अब यहाँ हेर, यही कुरालाई म फिगरमा हेराउँदैछु। हेर, यही त के हो भन? पार्ट्स अफ फ्लावर हो। के भन? Parts of flower. र यो फ्लावरमा हेर न, धेरै पार्ट्सहरू छ कि छैन? ए धेरै पार्ट्सहरू छ कि छैन? बोलिरहेको छैनौ। हो, ल ल भन तिमीहरू मलाई, यो भनेको म क्वेसन तिमीहरू एन्सर।
छ।
यो भनेको के हो?
Petals,
Sepal.
यो भनेको क्यालेक्स हो। र क्यालेक्सको युनिटलाई हामी के भन्छौँ फेरि भन?
Sepal.
सेप हो।
Sepal.
र अर्को हेर, यो भनेको के हो? यो
Petal. Corolla.
corolla,
Corolla हो। र कोरोलाको युनिटलाई हामी के भन्छौँ?
petal.
Petal. त्यस्तै भन मलाई भाइ बहिनीहरू हो, यो जुन हेरिरहेछु तिमीहरू, यो के हो?
Androecium.
Androecium, very good. र एन्ड्रोसियमको युनिटलाई हामी के भन्छौँ?
Stamen.
Stamen.
Stamen. ल त्यस्तै अर्को भनेको बिचमा यो के हो?
Gynoecium.
Stem.
यो भनेको गाइनोसियम हो। र यसको युनिटलाई हामी के भन्छौँ फेरि भन?
Carpel.
Carpel or pistil.
Carpel or pistil. हुन त्यसमा धेरै कुरा छ फ्लावरमा, तर तिमीहरूलाई जे जे चाहिन्छ त्यो कुरा मात्रै भन्छु म। यो यही कुराहरूलाई डिटेलमा म 11 क्लासमा र अर्को भनेको एमबिबिएसहरूलाई पढाउँछु। ल यति बुझे बुझेनौ? ल त्यसपछि अब यहाँ हेर, त्यसपछि मैले भनेको थिएँ तिमीहरूलाई एसेन्सियल पार्ट र नन एसेन्सियल पार्ट। हेर, क्यालेक्स कोरोला भनेको एसेन्सियल कि नन एसेन्सियल हो? Non essential. अर्को भनेको एन्ड्रोसियम र गाइनोसियम के हो भन? Essential part. कुन पार्ट भन?
Essential part.
ल त्यसो भए भन अब मलाई कम्प्लिट फ्लावर भनेको के हो र इन्कम्प्लिट फ्लावर भनेको के हो?
Calyx, corolla, androecium.
Complete flower containing four whorls.
Incomplete भनेको चाहिँ एन्ड्रोसियम र गाइनोसियम मात्रै भएको।
हो, कम्प्लिट भनेको यसरी बुझ। कम्प्लिट भनेको हेर न, essential part of flower plus के हुन्छ भन?
Non-essential part of flower.
Non essential हुन्छ। यो दुईटा हुन्छ भने हामी के भन्छौँ? कम्प्लिट कि इन्कम्प्लिट?
Complete.
Complete.
Complete. तर इन्कम्प्लिटमा यदि कुनै पार्ट मिसिङ छ भने त्यही त के हो? इन्कम्प्लिट हो। क्यालेक्स छ, कोरोला छ, एन्ड्रोसियम छ, तर गाइनोसियम छ छैन भने के हो? इन्कम्प्लिट। के भन?
इन्कम्प्लिट।
हो। त्यस्तै गाइनोसियम छ, एन्ड्रोसियम छ, क्यालेक्स छ र कोरोला छ, छैन भने कम्प्लिट कि इन्कम्प्लिट? इन्कम्प्लिट। सिम्पली भन्दाखेरि यदि कुनै एउटा पार्ट मिसिङ छ भने त्यसैलाई हामी के भन्छौँ? Incomplete flower. कुन फ्लावर भन? Incomplete flower. ल अब त्यसपछि आएर त्यसपछि अब हामी कुरा गर्छौँ के को बारेमा? बाइसेक्सुअल र अर्को भनेको युनिसेक्सुअलको बारेमा। बाइसेक्सुअल भन्ने बित्तिकै हेर न, बाइसेक्सुअल भन्ने बित्तिकै एउटै फ्लावरमा सेम फ्लावरमा के हुन्छ भन? स्टामेन पनि हुन्छ र अर्को भनेको के पनि हुन्छ भन? कार्पेल पनि हुन्छ भने त्यही त के हो भन? बाइसेक्सुअल। एउटै फ्लावरमा मेल रिप्रोडक्टिभ पार्ट र फिमेल रिप्रोडक्टिभ पार्ट हुन्छ भने त्यही त के हो? बाइसेक्सुअल। यो बिचको के हो? मेल कि फिमेल? फिमेल हो। फिमेल भनेको के हो? यो भनेको कार्पेल हो र यो भनेको के हो? मेल। मेल भनेको के हो? स्टामेन हो। हेर, एउटै फ्लावरमा छ कि छैन? छ। छ भने यहाँ कुन पोलिनेसन हुन्छ? सेल्फ हुन्छ कि क्रस हुन्छ भन?
Self pollination.
Self-pollination.
Self pollination, very good. पोलिनेसनको बारेमा अहिले भन्छु, टेन्सन नलेऊ, अहिले यति बुझ। ल अर्को भनेको हेर के छ? युनिसेक्सुअल। के छ?
युनिसेक्सुअल। युनिसेक्सुअल भन्ने बित्तिकै हेर न, मेल पार्ट अर्को भनेको फिमेल पार्ट के एउटै फ्लावरमा हुन्छ?
डिफरेन्ट फ्लावरमा।
हुँदैन, डिफ्रेन्ट फ्लावरमा हुन्छ। कुनैमा मेल हुन्छ भने कुनैमा के हुन्छ भन? फिमेल। कुनैमा फिमेल हुन्छ भने कुनैमा के हुन्छ भन? मेल हुन्छ। It means हेर, it means यो जुन युनिसेक्सुअल छ यो भनेको दुईटा हुन्छ। एउटा भनेको के रहेछ भन? एउटा भनेको मोनोसियस र अर्को भनेको के छ भन?
Dioecious.
Dioecious छ। के छ? डायोसियस। ल पहिला हामी कुरा गर्छौँ मोनोसियसको बारेमा। मोनोसियस भन्ने बित्तिकै हेर न हामी के भन्छौँ, अघि एउटा थियो सेम फ्लावर, तर अब चाहिँ के हुन्छ? Same plant. यदि सेम प्लान्टमा मेल फ्लावर डिफ्रेन्ट छ र फिमेल फ्लावर डिफ्रेन्ट छ भने माने it means एउटै प्लान्टमा दुईटा फ्लावर छ, एउटा मेल एउटा फिमेल, त्यही त के हो? मोनोसियस हो। के भन? मोनोसियस। तर जब हामी कुरा गर्छौँ डायोसियसको बारेमा, हेर डायोसियस भनेको जब एउटा प्लान्ट्समा मेल मेल फ्लावर छ र अर्को भनेको फिमेल फिमेल फ्लावर छ भने त्यही त के हो? डायोसियस। यदि कुनै प्लान्ट्समा हुन्छ भने मेल मेल मात्रै हुन्छ, या हुन्छ भने के मात्रै हुन्छ भन? फिमेल फिमेल मात्रै हुन्छ, त्यही त के हो? डायोसियस हो। ए के हो भन? डायोसियस। ल अब त्यसपछि कम्प्लिट पनि भइसक्यो, इन्कम्प्लिट पनि भइसक्यो, युनिसेक्सुअल पनि भइसक्यो, बाइसेक्सुअल पनि भइसक्यो। अब पख अब तिमीलाई के चाहिन्छ त्यो हेर्दैछु म। हो यहाँ हेरिहाल, यही त के हो भन? क्यालेक्स हो। यो जुन हेरिरहेछु तिमीहरू यो ग्रिन पार्ट, यही त के हो भन? यसलाई त हामी के भन्छौँ? क्यालेक्स। यही त के हो? सेपल हो। के भन? सेपल। ल त्यसपछि अझै पख, हो यहाँ हेर। अब तिमीहरूलाई स्टामेनको स्ट्रक्चर हेराइदिन्छु हेर। यही त के हो भन? स्टामेनको स्ट्रक्चर हो। यसलाई हामी के भन्छौँ? यसलाई हामी एन्थर भन्छौँ। र यो भनेको के हो? फिलामेन्ट हो। र यो दुइटैलाई जोड्ने काम कसले गर्छ भन? कनेक्टिभले। कसले भन? कनेक्टिभले। र यो जुन एन्थर छ स्टामेनको, यो एन्थरमा के हुन्छ भन? यसमा पोलेन ग्रेन हुन्छ। के हुन्छ? Pollen grain. र यही पोलेन ग्रेन जब फिमेलको स्टिग्मामा जान्छ भने के हुन्छ? पोलिनेसन। के हुन्छ? पोलिनेसन। पक्का भेराउँदैछु म female reproductive structure of plant भनेर। ल हेर, यही त के भन? फिमेल स्ट्रक्चर हो। माथिको यो के हो यति पार्ट, यसलाई हामी स्टिग्मा भन्छौँ। स्टिग्मा भनेको पोलेन ग्रेन रिसिभ गर्ने पार्ट हो। र यो जुन पोलेन ग्रेन छ, जुन बाटो भएर जान्छ, त्यसलाई हामी के भन्छौँ? स्टाइल भन्छौँ। ए के भन्छ भन? स्टाइल। र यो जुन पोलेन ग्रेन छ जहाँ फर्टिलाइज हुन्छ त्यसलाई हामी के भन्छौँ? ओभरी भन्छौँ। के भन्छौँ? ओभरी। यही त के हो? Carpel or pistil or female reproductive part of प्लान्ट्सको के हो? स्ट्रक्चर हो। के भन? स्ट्रक्चर हो। ल त्यसपछि पख अझै के चाहिन्छ हेरिरहेछु म। ल त्यसपछि अब यहाँ हेर, अब चाहिँ तिमीहरूलाई पख है एक सेकेन्ड। ल त्यसपछि अब हामी पढ्छौँ पोलिनेसनको बारेमा। के को बारेमा? पोलिनेसनको बारेमा। पोलिनेसन भन्ने बित्तिकै हेर्न न, पोलिनेसन भन्ने बित्तिकै पहिला हामीलाई पोलिनेसन भनेको के हो त्यो कुरा थाहा हुनुपर्छ। यो भनेको यता हेर, यो भनेको के हो? मेल रिप्रोडक्टिभ पार्ट हो। र यो भनेको के हो? यो भनेको फिमेल रिप्रोडक्टिभ पार्ट हो। के भन? Female reproductive part. अब मैले भनिसकेँ मेल रिप्रोडक्टिभ पार्ट भनेको यो माथिको एन्थर हो। यो एन्थरमा के हुन्छ? पोलन ग्रेन हुन्छ। र यो जुन पोलन ग्रेन छ यो चाहिँ कहाँ जान्छ भन? यो भनेको फिमेलको स्टिग्मामा जान्छ। कहाँ जान्छ? स्टिग्मामा। र स्टाइल हुँदै ओभरीमा जान्छ। र त्यसलाई हामी के भन्छौँ? Pollination. It means the transfer of pollen grain. हेर यो भनेको के हो? Transfer of pollen grain from anther to stigma of a flower नै के हो? पोलिनेसन हो। ल यहाँ लेखिहालौँ, यो भनेको transfer of pollen grains from anther to stigma of a flower नै के हो? पोलिनेसन। र हेर न मेरो भाइ बहिनीहरू, जब हामी कुरा गर्छौँ के को बारेमा भन, पोलिनेसनको बारेमा, यो पोलिनेसन दुईटा हुन्छ। कतिवटा हुन्छ भन? यो पोलिनेसन भनेको दुईटा हुन्छ, एउटा भनेको सेल्फ पोलिनेसन, अर्को भनेको क्रस पोलिनेसन। र पहिला मलाई भन, सेल्फ भनेको के हो, क्रस भनेको के हो? पहिला तिमीहरू, त्यसपछि म त छँदैछु, म भन्छु त्यसपछि। यति टाइम लाग्छ बक्लोल, यति टाइम लगाउँछ भने म्याच पनि सकिहाल्छ त।
होइन सर।
ल म भन्छु अब हेर, नामै के छ? सेल्फ। सेल्फ भनेको आफै, के भन आफै। जब हेर न, जब पोलेन ग्रेनको ट्रान्सफर त हुन्छ एन्थर टु स्टिग्मामा, तर के हुन्छ भन एउटै फ्लावरमा। भर्खर त मैले भने सेल्फ भनेको एउटै फ्लावरमा हुन्छ, एउटै फ्लावरमा मेल पार्ट पनि हुन्छ र फिमेल पार्ट पनि हुन्छ। र त्यो भनेको के हो भन? बाइसेक्सुअल। भर्खर मैले भने नि बाइसेक्सुअल कि युनिसेक्सुअल, के हुन्छ भन?
बाइसेक्सुअल।
यो भनेको बाइसेक्सुअल फ्लावर, एउटै फ्लावरमा मेल फिमेल हुन्छ भने सेल्फ पोलिनेसन हुन्छ। के हुन्छ भन? Self pollination. ल त्यसपछि यसको इक्जाम्पल भन, इक्जाम्पल के हुन्छ? इक्जाम्पलको कुरा गर्दाखेरि हेर न, इक्जाम्पलमा एउटा भनेको के हुन्छ? पी हुन्छ। के हुन्छ? ए बक्लोल, के हुन्छ? पी हुन्छ। अर्को भनेको कटन हुन्छ। के हुन्छ भन?
कटन।
कटन हुन्छ। ल अब हेर, अब हामी कुरा गर्छौँ क्रस पोलिनेसनको बारेमा। र क्रस पोलिनेसन भन्ने बित्तिकै यसमा के हुन्छ भन? यसमा त ट्रान्सफर त हुन्छ पोलन ग्रेनको, तर कहाँदेखि कहाँ हुन्छ भन? एन्थरबाट त स्टिग्मामा हुन्छ, तर सेम फ्लावरमा हुन्छ कि डिफ्रेन्ट फ्लावरमा भन?
डिफ्रेन्ट फ्लावरमा।
डिफ्रेन्ट फ्लावरमा। भेरी गुड। त्यही त के हो क्रस पोलिनेसन। र डिफ्रेन्ट फ्लावरमा धेरै माध्यमबाट हुन सक्छ, हावाको माध्यमले, एनिमलको माध्यमले, अर्को भनेको विङको माध्यमले, अर्को भनेको वाटर, अर्को भनेको बर्ड, जे पनि हुन सक्छ। सिम्पली यो बाइसेक्सुअल हुन्छ कि युनिसेक्सुअलमा?
युनिसेक्सुअलमा।
यो भनेको युनिसेक्सुअल फ्लावरमा हुन्छ। र यसको इक्जाम्पल जे पनि हुन सक्छ। जस्तै हेर न, मेज भयो, के भयो भन? मेज भयो। अर्को भनेको के भयो भन? बम्बेक्स भयो, धेरै हुन सक्छ। ल त्यसपछि अब हेर, अब हामी कुरा गर्छौँ यही क्रसको बारेमा अझै। यदि क्रस पोलिनेसन जुन छ यो चाहिँ धेरै माध्यमबाट हुन्छ र कुन कुन माध्यम हेर यहाँ लेख्दैछु म। यदि क्रस पोलिनेसन हेर विङको मिडियमबाट हुन्छ, के भन? विङको मिडियमबाट हुन्छ भने यसलाई हामी के भन्छौँ? एनिवान? यसलाई हामी भन्छौँ एनिमोफिली। के भन्छ भन? इक्जाम्पल भनेको के हो भन? मेज प्लान्ट हो। कुन प्लान्ट भन? मेज प्लान्ट। ल त्यसपछि हेर, यही पोलिनेसन यदि पानीको माध्यमबाट हुन्छ बाई वाटर भने यसलाई हामी के भन्छौँ? पानी मिस के हुन्छ भन? हाइड्रो। के हुन्छ भन? हाइड्रोफिली। यसलाई हामी के भन्छौँ? हाइड्रोफिली। इक्जाम्पल भनेको के हुन्छ भन? यसको इक्जाम्पल भनेको यो हो। र त्यसपछि अर्को हेर, अर्को भनेको यदि पोलिनेसन कुनै एनिमलले गर्छ, कसले गर्छ भन? एनिमलले गर्छ भने त्यसलाई हामी के भन्छौँ?
Zoophily.
Zoophily.
जुफिली भन्छौँ। Very good. र यही हेर न, यही चाहिँ पोलिनेसन यदि चाहिँ कसले गर्छ भन, के को माध्यमबाट हुन्छ भन, यदि बर्डको माध्यमबाट हुन्छ, बर्ड्स भने यसलाई हामी के भन्छौँ?
बर्डको।
Ornithophily.
Very good. ल ठिक छ। यसको इक्जाम्पल भन नानी, इक्जाम्पल के हुन्छ? इक्जाम्पल भनेको बम्बेक्स। के भन? बम्बेक्स। ल त्यस्तै लास्ट भन एउटा, यदि कुनै पोलिनेसन इन्सेक्टको मिडियमबाट हुन्छ, के को भन? Insect, यसलाई हामी के भन्छौँ भन?
Entomophily.
इन्टोमोफिली।
ल भेरी गुड, इन्टोमोफिली। यसको इक्जाम्पल भन नानी, इक्जाम्पल के हुन्छ?
जस्मिन।
इक्जाम्पल भनेको जस्मिन हो। के भन? जस्मिन हो। ल यति बुझ्यो बुझेनौ?
बुझ्यो सर।
ल अब यो च्याप्टर हाम्रो सकिसक्यो। अब हामी एउटा दुईटा के गर्छौँ, क्वेसन गर्छौँ र त्यसपछि हामी म्याच हेर्छौँ आइपिएल। ल हुन्छ? ल क्वेसन यहाँ ल ल ल ठिक छ।
सर छक्का हान्यो।
ल भर्खर पहिला पढिहालौँ, त्यसपछि म्याच त छँदैछ। कसले हान्यो?
सर स्क्रिनै म्याच लगाइदिनु होला।
अग्रवालले सर।
हुन्छ हुन्छ ल
कोहलीले चौका।
ल ठिक छ। यो भनेको do and die खालको छ। ल त्यो एकछिनमा कुरा गर्ने छोडिदियो। अब यहाँ हेर। ल simple question, fruit is form from option एमा गाइनोसियम, अप्सन बीमा फ्लावर, अप्सन सीमा ओभरी र डीमा के हुन्छ भन? ओभम। भन यसको एन्सर एबिसिडी के हुन्छ?
C ovary.
Very good. हमेसा फ्रुट चाहिँ कहाँदेखि फर्म हुन्छ भन? ओभरीबाट हुन्छ। कहाँदेखि हुन्छ भन? ल अब अर्को क्वेसन हेर, हेर्दैछु तिम्रो मिलाउन सक्छु कि सक्दैनौ। ल अर्को क्वेसन पनि मेरो भाइ बहिनीहरू डिस्प्ले भइसकेछ यहाँ स्क्रिनमा। ल अर्को भनेको tuber of potato is option एमा स्टेम, अप्सन बीमा रुट, अप्सन सीमा फ्रुट र अप्सन डीमा बड। ल भन यसको एन्सर ए हुन्छ, बी हुन्छ कि सी कि D?
Option A.
B.
A बक्लोल ए हुन्छ कि बी हुन्छ कि सी हुन्छ कि डी भन?
B.
Option A.
के हुन्छ भन?
Option B.
ए बक्लोल एकपल्ट ए भन, एकपल्ट बी भन।
Option A.
यसको चाहिँ ए हुन्छ। ट्युबर भनेको आलु हो, आलु भनेको रुट के स्टेम, स्टेम किनकि आलुमा के हुन्छ? नोड्स र इन्टरनोड्स हुन्छ र यो जुन आलुको बड छ त्यो चाहिँ कहाँदेखि डेभलप हुन्छ भन? नोड्सबाट। ल भन, फर्स्टमा मैले जुन क्वेसन लेखेको छु त्यो क्वेसनको राइटिङ राम्रो छ कि सेकेन्डमा जुन लेखेको छु त्यो राम्रो छ? कुन बल पनि युज गर,
दुवै राम्रो छ।
तैपनि धेरै राम्रो कुन छ?
फर्स्टको।
सेकेन्ड होला।
फर्स्टको राम्रो लागिरहेछ। ल ठिक छ, त्यसो भए फर्स्ट के गरौँ। ल ल अब चाहिँ अर्को क्वेसन हेर। अब अर्को क्वेसन डिस्प्ले भइसक्यो स्क्रिनमा तिमीहरूको। Ginger is an example of option एमा ट्युबर, अप्सन बीमा राइजोम, अप्सन सीमा कम, अप्सन डीमा Flower bud. ल भनेपछि अब के हुन्छ?
Rhizome
Rhizome.
35 को बी हुन्छ।
option B.
यो भनेको के हो? राइजम हो। र मैले भनिसकेको छु यो भनेको अन्डरग्राउन्ड के हो भन? स्टेम हो। के भन? यसलाई हामी अन्डरग्राउन्ड के भन्छौँ?
Stem.
Stem, stem भन्छौँ। ल यति बुझे बुझेनौ?
बुझ्यौँ सर।
ल ठिक छ। अब फेरि अर्को क्वेसन। ल अब अर्को क्वेसन यहाँ डिस्प्ले भइसक्यो पख। अब कुन क्वेसन लेखौँ पख, एक सेकेन्ड। ल अब चाहिँ यो क्वेसन, लास्ट क्वेसन यो, which of the following is the reproductive part of higher plants? Option A मा root, option B मा stem, option C मा leaf, option D मा flower। ल भन्नु मलाई नानी बाबुहरू,
Root.
Flower.
यसको एन्सर के हुन्छ भन सबैजना? के हुन्छ भन?
Flower, flower.
Flower हुन्छ। के हुन्छ भन?
Flower.
फ्लावर हुन्छ। ल यो च्याप्टर हाम्रो सकिसक्यो र हामीले क्वेसन पनि गरिसक्यौँ यो च्याप्टरबाट। ल सबैलाई भेरी thank you.